भित्रपट्टि आइसकेको छ।
हामी अहिले तपाईहरुलाई यो काठमाडौँको माइती घरको बाटो रुट देखाइरहेका छौँ। र वास्तवमै एकदमै धुलो छ, मौसम परिवर्तन छ। र अहिले यो भिडियो खिचिरहँदाखेरि पनि विक्रम सर र म बाइकमा छौँ र हेर्दाखेरि सुन्दर लाग्ने यस काठमाडौँ क्षेत्र एकदमै प्रदूषणले भरिपूर्ण छ र धुलोले गर्दाखेरि धेरै बिरामी पर्न सक्ने छाटकाट देखिन्छ। र तपाईँहरूलाई हामीले यो अगाडि काठमाडौँको भिडियो देखाइरहेका छौँ। हेर्दाखेरि तपाईँले राम्रो देख्नुभएको छ, भिडियोमा राम्रो आएको छ, आकाश खुलेको छ, बादल लागेको छ, एकदमै जाम हुने ठाउँ छ। यो हेर्नुहोस्, धुलै धुलोले भरिएको छ। तपाईँले खरिवर देवमा सर्च गरेर यो भिडियो हेर्न सक्नुहुनेछ युट्युबमा पनि। धन्यवाद। साँच्चै भन्नुपर्दा काठमाडौँमा मास्क नलाई हिँड्न सक्ने एउटा वातावरण छैन र जो कोही पनि बिरामी पर्न सक्छन्। काठमाडौँका बासिन्दाहरू मात्रै होइन कि गाउँठाउँबाट आउनुभएका जो कोही पनि बिरामी पर्न सक्छन्। मास्क लगाइएन भने धुलो प्रदूषण छ, व्यापक रूपमा गाडीको लावालस्कर देख्न सकिन्छ र मौसमले पनि च्यालेन्ज गरिरहेको छ, कहिले पानी र घाम धुलो यस्तै छ काठमाडौँ। जस्तो सोचिन्छ त्यस्तो काठमाडौँ हुँदैन। वास्तवमा मैले पनि के सोचेको थिएँ काठमाडौँ कस्तो रहेछ, अहिले 4 वर्ष बसाइ मैले थाहा पाइसकेको छु। तपाईँहरूले पनि विशेष सावधानी अप्नाएर काठमाडौँ आउनुहोला। एकदमै सुन्दर ठाउँ छ काठमाडौँ, तर प्रदूषणले गर्दाखेरि चाहिँ मान्छेमा बिरामी निम्तिन सक्ने खतरा पनि देखिँदैछ। हामी यति बेला बानेश्वर चोकमा आइसकेका छौँ। तपाईँले हेर्न सक्नुहुनेछ एभरेस्ट ब्याङ्क लगायतका यहाँ नेसनल रेफरेन्स ल्याबोरेटरी र यहाँ चाहिँ हामी देख्न सक्छौँ रेडियो अडियोको टावर पनि छ र हामी अहिले फेरि जाममा परेका छौँ। धन्यवाद।